फेरि पनि म अर्को नयाँ प्रब्लम लिएर आएको छु, म्याग्नेटिक इफेक्ट अफ करेन्टबाट एउटा न्युमेरिकल प्रब्लम। अब यसलाई हामी कसरी सहज तरिकाले सल्भ गर्न सक्छौँ भनेर म बुझाउने कोसिस गर्नेछु। Okay, let me start. Let me read the question first. A circular coil of 100 turns has a radius 10 centimeter and carries the current of 5 ampere. एउटा सर्कुलर कोइल छ, त्यसमा चाहिँ 100 टर्न्सहरू छ भनेको सर्कुलर कोइल होला यस्तो एउटा। यस्ता टर्न्सहरू यसमा कतिवटा छन् भने 100 टर्न रहेछन्। यस्तो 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 सर्कुलर कोइल होला, त्यसको 100 टर्नहरू छन्। यसरी टर्नहरू गरेको छ, यसरी 100 टर्नहरू बेरेको छ भनेको त्यति धेरैवटा टर्नहरू छन् सर्कुलर कोइलको। यसको रेडियस पनि दिएको छ, रेडियस are होला। Radius R carries the current of 5 ampere, 5 एम्पियरको current flow भएको छ भने चाहिँ एउटा कोइलबाट करेन्ट आइएम फ्लो भएको छ। अनि हामीलाई के भनेको छ भने at the center magnetic field कति हुन्छ, यसको सेन्टरमा म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर सोध्यो। अनि अर्को भनेको हामीलाई के सोध्यो भने यहाँनिर यसको कुनै एउटा एक्सिसको पोइन्ट हो भने at a point axis on at a distance of 5 centimeter from the center of coil, at a point on the axis, एक्सिसमै हुने पोइन्ट भयो। ल मानौ एक्सिसको पोइन्ट यो होला, यसकै यो सेन्टरबाट कति डिस्टेन्स 5 सेन्टिमिटर टाढा चाहिँ कति म्याग्नेटिक फिल्ड हुन्छ, यहाँ म्याग्नेटिक फिल्ड निकाल भनेर क्वेसनले सोधेको। अब फर्स्टमा गिभन कन्डिसन लेखौँ। नम्बर अफ कोइल भनेको हाम्रो 100 टर्न छ, number of turns in a coil, and then radius भनेको 10 सेन्टिमिटर छ। अब यसलाई 10लाई मिटरमा कन्भर्ट गर्ने हो भने 100ले डिभाइड गर्नु पर्यो, 0.1 मिटर भयो। अनि क्यारिज the current भनेको करेन्ट पनि थाहा छ हामीलाई 5 एम्पियर। फर्स्टमा हामीलाई के सोध्यो भने magnetic field at the center of coil, हामीलाई magnetic field at the center of coil निकाल्नु छ। Magnetic field at the center according to हामीलाई फर्मुला के थाहा छ भने we have magnetic field at the center of circular coil निकाल्नु पऱ्यो भने हामीलाई फर्मुला के थियो भने B is equal to mu naught I by 2R। यो चाहिँ एउटा उसको लागि हामीसँग नम्बर अफ टर्न्स एन भएको हुनाले एनले मल्टिप्लाई गर्नु पऱ्यो। अब त्यसो भने हामीसँग यसको फर्मुला कति भयो, फर्मुला सबै भ्यालु राख्थ्यौँ, 4 pi into 10 to the power minus 7, I भनेको 5, एन भनेको 100 डिभाइड बाई 2R भनेको 0.1। सबै भ्यालु राखिदियो भने हाम्रो कति आयो भने यसको value 4 pi into 10 to the power minus 7 into 5 into 100 divide by 2 divide by 0.1 भनेपछि हाम्रो 3.14 into 10 to the power minus 3, 3.14 into 10 to the power minus 3 tesla। यो एन्सर यो आयो भनेपछि माथिको एन्सरसँग हाम्रो म्याच भयो। अब सेकेन्डमा at a point on the axis of coil at a distance of 5 centimeter from the center of the coil भनेको डिस्टेन्स हामीलाई दिएको छ, कति दिएको छ भने हामीलाई दिएको डिस्टेन्स चाहिँ 5 centimeter from the center of coil भनेको यसलाई हामीले एक्स मान्ने हो भने हामीसँग एउटा फर्मुला के छ भने सेन्टरमा हुने म्याग्नेटिक फिल्ड निकाल्ने formula mu naught I by 2R भयो। यदि एक्सिसमा हुने फर्मुला निकाल्नु पर्यो भने mu B is equal to mu naught I by आईको यो चाहिँ ए स्क्वायर भयो अनि 2 आर स्क्वायर, आर स्क्वायर भन्दा नि ए यो चाहिँ आर माथि चाहिँ आर स्क्वायरै राखौँ, आर स्क्वायर प्लस एक्स स्क्वायरको पावर 3/2 भन्ने हामीसँग फर्मुला छ। ल अब हेरौँ, यो आर भने डिस्टेन्स भयो, सरी आर भने रेडियस भयो, एक्स भने डिस्टेन्स भयो। Also to find the magnetic field at a distance on the axis Coil is, यो भनेको निकाल्ने फर्मुला भनेको हामीलाई यहाँ यसो गरौँ न, म्यु नट यसो ठिकै छ, यही लेखे नि भयो, mu naught I A square by 2 A भन्दा नि आर चाहिँ लेखौँ, mu naught I R square R square plus x स्क्वायरको 3/2। ल अब हामीलाई यहाँनिर सबै फर्मुला यहाँ चाहिँ यो where x is equal to चाहिँ हाम्रो 5 सेन्टिमिटर छ, 5 भने 0.05 मिटर हुन्छ, यसलाई मिटरमा क्यालकुलेट गर्दाखेरि। ल अब त्यसो हो भने सबैको भ्यालु राखौँ है त। म्यु नट भनेको 4 pi into 10 to the power minus 7, I भनेको 5, आर भनेको हाम्रो रेडियस भनेको कति त्यहाँ छ, रेडियस भनेको 0.1, अनि यो 2 आर स्क्वायर भनेको 0.1 को whole square plus x square भनेको 0.05 को होल स्क्वायर, होल स्क्वायरको 3/2 फेरि है, त्यो पनि होल स्क्वायर, त्यो पनि होल स्क्वायर डिभाइड बाई यो। अब त्यसो भए हामीले यहाँ राख्दाखेरि के गर्नु पर्यो भने 4 pi into 10 to the power minus 7 into 5 into 0.1 को होल स्क्वायर भनेको माथिको टर्म आयो, माथिको टर्म ओके, यो डिभाइड बाई 2 अनि 2 पनि लेखौँ, डिभाइड बाई लेखेर 2 अनि फेरि यो डिभाइड नै लेखिदिउँ यहाँनिर, डिभाइड ब्राकेट 0.1 को स्क्वायर प्लस 0.05 को होल स्क्वायर, यसको राखेर पावरमा के राखिदिउँ भने यसलाई, सरी पावरमा यसलाई त्यो 3/2 भने 1.5 2.24 इन्टु यसको एन्सर कति आयो भने 2.24 into 10 to the power minus 5 tesla आयो। अब हामीलाई यहाँ दिएको एन्सरसँग म्याच छ कि छैन, 2.25 into 10 to the power minus 3 tesla छ, यहाँ चाहिँ -5 टेस्ला आयो, एन्सर म्याच भएन, सायद अरू कुनै प्रब्लम हो कि एकपल्ट म चेक गरौँला। यहाँ पहिला यसको एन्सर लेखौँ, त्यो पनि निस्किहाल्छ नि त केही मिस्टेक रहेछ भने। Hence the required magnetic field at the center is 3.14 into 10 to the power minus 3 Tesla and on the axis 5 centimeter away 2.24 into 10 to the power minus 5 Tesla. Okay, मैले हेर्दाखेरि चाहिँ के लाग्छ भने यहाँनिर